वडा अध्यक्ष रामकिशोर यादवलाई नियन्त्रणमा लिई प्रहरीले अदालतमा पेश गरेका छन्। यो कुरा हो मध्य प्रदेशको सिरहाको कल्याणपुर नगरपालिका 8 अर्नमा दलित परिवारको घर तोडफोड गरेको घटनामा वडा अध्यक्षलाई प्रहरीले थुनछेकका लागि अदालतमा पेश गरिएको छन्। वडा अध्यक्ष रामकिशोर यादवलाई नियन्त्रणमा लिई प्रहरीले अदालतमा पेश गरिएको हो। वडा अध्यक्ष यादवलाई कानुन बमोजिम नियन्त्रणमा लिई थुनछेकको लागि अदालतमा पेश गरिएको जिल्ला प्रहरी कार्यालय सिरहाका प्रवक्ता डीएसपी रामेश बहादुर पारालले बताएको कान्तिपुर र सामाजिक सञ्जाल मार्फत उहाँले बताउनु भएका छन्। अर्नमा गत असोज 17 गत दिउँसो स्थानीय राजकुमार पासवान, राजलाल पासवान, अशोक पासवान, बिन्दे पासवान र शोभित पासवान गरी 5 पासवान परिवारको घरमा र विस्थापित हुने गरी 50 जना भन्दा बढीको समूहले तोडफोड र लुटपुट गरेका थिए। यसैगरी यो घटनामा काङ्ग्रेसबाट उक्त वडामा निर्वाचित वडा अध्यक्ष यादव, स्थानीय प्रभास सिंह, नितेश सिंह, शैलेन्द्र सिंह, राजकुमार सिंह, मनोज यादव, कैलाश सिंह, गणेश कामती र मुस्तफा रागल लगायत 13 जना अपराधी र उग्र तथा जातीय छुवाछुत सम्बन्धित कसुरमा इलाका प्रहरी कार्यालय मिर्चिया किटानी जाहेरी दर्ता भएको थियो। जाहेरी दर्ता भएको थियोमा उनीहरूलाई नियन्त्रणमा लिई अदालतमा पेश गरिएको छ। जसमध्ये वडा अध्यक्ष यादव सहितको गणेश र कैलाश घटनाको भोलिपल्टै असोज 18मा पक्राउ पारेको थियो भन्ने मनोजलाई प्रहरीले असोज 20मा पक्राउ पारेको थियो। जसमा वडा अध्यक्ष मुद्दाको अनुसन्धानकै क्रममा बिरामीको कारण देखाउँदै र अन्यकै समस्या देखाउँदै हाजिरीमा जमानी रिहा भएको थियो भन्ने कैलाश सिंहलाई धरोटीमा छाड्दै अदालतले गणेश र मनोजलाई पूर्व पक्षलाई कारागारमा पठाइसकेको थियो। वडा अध्यक्ष यादव भन्ने थुनछेकका लागि अदालतमा उपस्थित नभएपछि उनी विरोध पक्राउ पुरी जारी गरेको थियो। हाम्रो देशका दुर्भाग्य छ कि मध्य प्रदेशको तराई इलाका र देहाती इलाकामा अहिले पनि जाति छुवाछुतको भाव र भावना चलिरहेका छन्। किनकि मध्य प्रदेशमा यो बारम्बार आवाज उठिरहेका छन्। बारम्बार सामाजिक सञ्चालनमा तपाईँहरूले पनि भिडियो हेर्नु होला, किनकि डोम समुदाय अर्थात् सदा समुदायमा छुवाछुत भइरहेका छन्। तर डोम समुदाय अर्थात् सदा समुदायमा के छ, उनीहरूको सामान सामग्री जुन बनाउँछ उनीहरू आफ्नो हातले र आफ्नो कार्य र आफ्नो कारिगरीको र आफ्नो अनुहार कामले गरिरहेको त्यो काम पूजा आजामा सबै प्रयोग भइरहेका छन्। उहाँको काम पूजा आजामा जति चढाउने सामान डालिया र अनेकौँ किसिमको छ, उनीहरूको सामान हरेक मान्छे किनेर उहाँ पूजा आजा र विवाहमा शादीमा अनेकौँ किसिममा प्रयोग गर्न मिल्छ र गराउँछ। तर त्यसको बदन छुने, त्यसको अनुहार छुने र त्यसबाट पैसा पनि छुने एकदमै अछुत मानिरहेका छन् र छुवाछुत पनि मानिरहेका छन्। किनकि सामाजिक सञ्चालनमा तपाईँले पनि हेर्नुहोला, किनकि सिरहामा योभन्दा पहिलेदेखि यो घटना बितिसकेका छन्। छुवाछुतको कारण एउटा सदाको घर जुन ठाउँमा थियो त्यो घरको माटोहरू समेत उठाएर उहाँबाट फालेको थियो। फेरि गङ्गा जलको पानी ल्याएर उहाँ छिरेको थियो। त्यसपछि यो कार्य, यो मेला जुन मेला लागेको थियो त्यो मेला सुरु गरेको थियो। म आफ्नो तर्फ भन्दैन साथीहरू, यो पनि तपाईँहरूलाई सामाजिक सञ्जालमा हेरे होला र कान्तिपुर समाचारमा पनि मिडियामा पनि आइसकेको छन्। हाम्रो देशका एकदमै दुर्भाग्य छ, छुवाछुतको कानुन हटाइसकेको छ, तर हाम्रो देशमा अहिलेसम्म पनि छुवाछुतको व्यवहार काम कार्य रहेको छन्। त्योभन्दादेखि मध्य प्रदेशको तराई क्षेत्रका र देहाती इलाकामा अहिले पनि छुवाछुत मानिरहेका छन्। र डोम समुदाय सदा समुदायमा के छ, उहाँहरू आफ्नो हातबाट रोजगारी गर्छ, उहाँ बाँसको र अनेकौँ सामान बनाउँछ, त्यो सामान प्रयोग गरेर बेचेर उनीहरू अरू समुदायहरूले पूजाआजा र घर घरेलुमा प्रयोग गर्ने र अनेकौँ किसिमको प्रयोग गर्नमा उनी प्रयोग गर्छ, तर त्यसको अनुहार त्यसको घरमा छुवाछुत हुन्छ। त्यसको घर जाँदै त्यसको घर नजदिकमा भएपछि एकदमै छुवाछुत हुन्छ र त्यसै कारणले उहाँको एकदमै दुःखद प्रक्रियाका छन्।